Thank you to visit भनेर। अनि अहिले चाहिँ हामी पुरानो पुलबाटै हिँडिरहेको छु। माथिल्लो पुलको चाहिँ नयाँ पुल हो, तर सुरुवातै भएको छैन कि यहाँ। सुरुवात भन्नाले माथिको पुलै चलाएको छैन कि, त्यस्तै हो। अब के गर्नु त, अब चल्छ होला, हेरौँ। माथि पुल हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि देखिरह होला। यो माथिको चाहिँ नयाँ हो। अब चाहिँ हामी रसुवा छिर्यो है त, रसुवामा छिरी
यसरी अब हराउँदैन नि त होइन। जुगाड, देशी जुगाड।
अनि तपाईँहरू छ नि होइन, अब काठमाडौँबाट आयो अनि त्यसपछि गल्छीबाट गल्छी हुँदै आउनुभयो भने चाहिँ यही बाटोबाट यसरी आउँछ होइन। गल्छी हुँदै आयो भने चाहिँ, अनि अब काठमाडौँबाट त यो रसुवा आउने बाटो धेरै छ नि त, कलङ्की हुँदै गल्छी हुँदै आयो भने चाहिँ यही बाटो आइपुग्छ है। मैले तपाईँलाई अघि त्यहाँ देखाएँ नि, हो त्यही बाटो। Hello guys, welcome to my another video vlog. तपाईँहरूलाई मेरो नयाँ भिडियो भ्लगमा स्वागत छ। तपाईँहरू सन्चै होला, म पनि एकदम सन्चै छु। सो आज चाहिँ हामी अचानक मेरो प्लान हुन्छ सधैँ होइन, सो त्यही भएर आज फेरि गाउँतिर जाँदैछु। कहाँ भन्दा ब्ल्याक फोरेस्ट, ब्ल्याक भिलेजमा होइन, ब्ल्याक भिलेजमा जाँदैछु। अनि के भन्छ, कति किलोमिटर छ त यो टोखाको डाँडा पछाडि त तल छु अहिले चाहिँ होइन, वहाँबाटै स्टार्ट गर्छु भनेको फेरि अलि त्यस्तै भयो, हतारमा निस्क्यो। अनि त्यही भएर म अहिले टोखाको डाँडा तल छु है, नुवाकोट साइड तल है, फेरि उता काठमाडौँ साइड होइन। अनि किलोमिटर कति रहेछ आज हेर्नुपर्छ, किन भन्दाखेरि होइन यहाँबाट हाम्रो गाउँ ब्ल्याक फोरेस्टसम्म कति रहेछ हेरिहाल्नुपर्छ नि त। सो त्यही भएर यहाँ मिलिरहेछ, ठिक छ। यसलाई चाहिँ अब जेरो बनाउनु पर्ने हुन्छ है त किलोमिटरलाई चाहिँ, किन भन्दाखेरि कति किलोमिटर रहेछ त यहाँ यो डाँडाबाट। Let's see है त, पहिले यसलाई जेरो बनाऊँ हुन्छ है। कस्तो हुँदै हुँदैन भने यार, के भयो के भयो, रिसेट हान्न लाग्यो, रिसेटै हुँदैन। न्युट्रलमा राखौँ, स्टार्ट गरौँ, अनि हुन्छ होला सायद। यसरी गऱ्यो भने चाहिँ हुन्छ जस्तो लागेको थियो, त्यही नै हेरौँ है त। जेरो जेरो छिटो हो, जेरो हुँदै हुँदैन त यार। भयो ल, ठ्याक्क भयो, यो नि जेरो भयो। अब टिप टू नि जेरो बनाउनु पऱ्यो नि त, फेरि टिप टूमा चेन्ज भइरहेको छ कि फेरि कतिखेर हुन्छ थाहा हुँदैन। त्यही भएर ल दुइटै जेरो भएको छ। अब यो दुइटा जोड्ने, यदि होइन, यदि अब टिप वानबाट टूमा गएको छ भने टिप वान र टू नै जोड्ने, अनि कति हुन्छ, कति किलोमिटर छ, let's see है त गाइज, let's see. So अनि म एक्लै छैन, मेरो भाइ नै छ यता, हेर्न सक्नुहुन्छ। भाइ र म जाँदैछु होइन आनन्दले, के गर्नु त्यस्तै हो, दाजुभाइ जाने आनन्दले चिलमा। अनि कस्तो आमा हुसु लाग्यो कि हेर्न, हुसु झ्याप्पै हुसु लागिहाल्यो नि, त्यस्तै हो। भ्यू देखाइदिनु लाग्थ्यो, ठ्याक्क माथितिर त भ्यू देखिरहेको थियो, तर हुसु लागिहाल्यो। त्यही नि केही छैन, फरक पर्दैन, देखाइहाल्छु होइन। पुरै हुसु लाग्यो। अब बाटोतिर भेट्दै गर्नुपर्छ है त डाइरेक्ट। अब फेरि मोटो भ्लगमा भेटौँ, अल्छी लाग्यो। फेरि यो भ्लग बनाएको को नचिने होला होइन तपाईँहरूले, थ्यात सुभाषै हो नि, जिटिएल सुभाष भ्लग हो नि त, चिनिरहेको छैन होला कोही कोहीले त, यो यसो पुरै चोर जस्तो बनेर को फडा हो भनिरह होला, तर जिटिएल सुभाष भ्लग 90 नै हो है। रसुवा गतलाङ ब्ल्याक फोरेस्ट ब्ल्याक भिलेजमा जाँदैछु, मेरो गाउँ भइहाल्यो। Let's go है, अल्छी लाग्छ फेरि तपाईँहरूलाई यहाँ। डाइरेक्ट अब मोटो भ्लगतिर भेट्नुपर्छ। सो गाइज, उता सक्नुहुन्छ सानो सानो झरनाहरू हेर्नु होला है। हामी चाहिँ रसुवा जाँदैछु, रसुवा गतलाङमा यो बाटोमा पर्छ है त, नुवाकोट रसुवा त्रिशुली होइन, त्यही हो, त्यही जाने बाटोमा पर्छ। अरू भने त्यस्तै हो, सानो सानो झरनाहरू हेरेर रमाइलो गर्नु होला, लिनु होला, त्यस्तै हो। सो गुरुङ गाउँमा आइपुग्यो है हामी, गुरुङ गाउँ। Let's go, चिलमा जानुपर्ने हुन्छ। दाजुभाइ पुरै क्रिकेट ब्याटै बोकेर हिँडिरहेको छ त यार, अलगै लेभलको बन्दा है। गुरुङ गाउँ छिर्यो हामी, गुरुङ गाउँ बाटो लामो छ होइन, अब त्यस्तै हो, आधी आधी बाटो देखाउँछु म, मेन मेन ठाउँमा देखाउँछु। अब यहाँबाट डाइरेक्ट सायद मैले उ त्यहाँ तलबाट त्यो त्यहाँ डाँडाबाट नुवाकोट खतरा देख्छ नि त, त्यहाँनिर देखाउँछु होला सायद। Let's see कता कता भेट्छ, भेटिहाल्नु पर्छ हामी सबैजना होइन र, मिलिजुली रमाइलो गर्ने, सिन हेर्ने, रमाइलो गर्ने, त्यही त हो नि जिन्दगीको रमाइलो भनेकै त्यही हो। हुस्सु लागिदिरहेको रहेछ भने अघि माथिबाट त खतरै देखिरहेको थियो, तर हुस्सु झ्यापै लागिदिरहेको रहेछ भने केही छैन, तर तर हामी बाइकमा दुईजना दाजुभाइ चट्ट लाएर चलिदिनुपर्छ होइन, त्यस्तै हो, अरू भने त्यस्तै हो। सो हामी चाहिँ कहाँ आइपुग्यो तपाईँहरू हेर्न सक्नुहुन्छ। चपाट चपाट काका के के हो, यहाँबाट खतरा सिन देख्थ्यो है तलतिर, तर हुसीले भरेर छैन, केही सिन छैन। त्यही भएर हामी यहाँ बस्दैन, चल्दिएको। तर यहाँ त सधैँ हेरेर हुन्छ होइन, के हेर्नु अब नहेरेकोलाई पो यसो रमाइलो हुन्थ्यो। अब हामी त सधैँ हेरेर हुन्छ होइन, यही बाटो हिँडेर हुन्छ। सो हेर्न सक्नुहुन्छ हुस्सुले होइन, हुस्सुले चाहिँ छोडेको छैन, तर हुस्सुले ज्यान जाला तर हुस्सुले छोड्दैन। चाट लाएर होइन बाटो अब त्यस्तै कति किलोमिटर छ आज हेर्नुपर्छ टोटल, तर म्यापमा त देखाइरहेको हुन्छ लगभग 127 त्यस्तै त्यस्तै देखाइरहेको हुन्छ। Let's see कति रहेछ। अहिले 8 किलोमिटर गुड्यो। अघि त्यो जहाँबाट भ्लग स्टार्ट गरेको थियो त्यहाँबाट चाहिँ 8 किलोमिटर गुडिसकेको छ। अहिले अब हेर्दै जानुपर्छ। आयो राइडर, बाटो दिनुपर्छ त्यस्तो राइडरहरूलाई त। आमामामा पुरा यस्तो छ त यार, रेसिङ खेल्दा जस्तो यार, राइडरै बन्छ क्या यो त। बाटो अब आज धेरै पछि जाँदैछु, चुनाव पछि जाँदैछु। अब बाटो त कतै नराम्रो कतै राम्रो होला सायद, हेर्नुपर्छ। तर धेरै जस्तो ठाउँमा चाहिँ ढलान गरिसकेछ। Let's see होइन, हेर्दै जानुपर्छ। अघि तपाईँहरूले झर्ना सर्ना हेर्नु भइहाल्यो, कति रमाइलो लाग्यो होला होइन जाठाहरूलाई। तर यार दुईजना राइडर भए भए कति सजिलो हुन्थ्यो, भाइले बाइक चलाउन भए आनन्दले चेन्ज गरी गरी चलाउँदै जानुहुन्थ्यो। तर केही छैन भाइ, त्यस्तो गरुङ्गो पनि छैन, गरुङ्गो भन्नाले त्यस्तै 40 क्रस रहेछ, गरुङ्गो चाहिँ छैन। अब हेर्दै जाउँदै नि कहाँ कहाँ के हुन्छ, भेट्दै गर्नुपर्छ। अहिले भने त्यस्तै हो यो। सो हामी चाहिँ अब त्रिशुली पुग्यो भन्दा नि हुन्छ होइन, सायद यतातिर के गेट होला भन्दो रहेछ, गङ्गेट कि के होला रहेछ होइन। अनि तपाईँहरू छ नि होइन, अब काठमाडौँबाट आयो अनि त्यसपछि गल्छीबाट गल्छी हुँदै आउनुभयो भने चाहिँ यही बाटोबाट यसरी आउँछ होइन, गल्छी हुँदै आयो भने चाहिँ। अनि अब काठमाडौँबाट त यो रसुवा आउने बाटो धेरै छ नि त, कलङ्की हुँदै गल्छी हुँदै आयो भने चाहिँ यही बाटो आइपुग्छ है। मैले तपाईँलाई अघि त्यहाँ देखाएँ नि, हो त्यही बाटो हो। तपाईँहरू चट्ट लाएर आउन सक्नुहुन्छ, तर टोखाबाटै सर्टकट हुन्छ होला। म चाहिँ तपाईँहरूलाई टोखाबाटै आउनु भन्छु, सर्टकट नै भइहाल्छ। फेरि यतातिरबाट अब कस्तो बाटो छ मैले त्यस्तो हिँडेको पनि छैन। फर्स्ट टाइम काठमाडौँ जाँदा एकचोटि बसमा गएको थियो, त्यति हो, नत्र हिँडेकै छैन। त्यति होइन, दुईचोटि जस्तो लाग्यो। लकडाउनको बेला दसैँमा रिजर्भ गरेर आएको, दुईचोटि जस्तो लाग्यो। दुईचोटिबाट अहिलेसम्म गल्छी हुँदै आएको। अनि धेरै जस्तो म टोखाबाटै हिँड्छु। अनि फेरि बाइक लिइहालेँ, लियो भन्नाले त्यस्तै भनौँ। अनि त्यहाँबाट चाहिँ सधैँ म यो टोखा साइडै आउन थालेँ। म तपाईँहरूलाई तर सजेसन चाहिँ टोखाबाटै आउनु भन्छु, सर्टकट नै भइहाल्यो, बाटो त्यस्तो घुमाउनु पनि छैन। दुईवटा बाटो अलिकति झुकिन्छ होला, नत्र सिधा आयो नि ठ्याक्कै अब रसुवा पुग्छ भनौँ। अहिले चाहिँ हामी नुवाकोटमै छु, त्रिशुली हो यतातिर चाहिँ त्रिशुली भन्छ। अब त्रिशुलीको नि यहाँतिर के भन्छ मलाई थाहा छैन। अनि अहिले एउटा सामान हेर्नु छ, कस्तो नहेरिकन हिँड्यो, आफ्नै तालको मान्छेहरू हुन्छन्, त्यस्तै हो, के गर्नु त, सोध्नुपर्छ होइन उता, नत्र त्रिशुली त्यो बस चाहिँ होइन, हाम्रो गाउँको बस चाहिँ खाना खान रोक्छ, त्यही हो। अनि बसमा आउनुभयो भने चाहिँ तपाईँहरू अहिले 920 थियो कि लगभग हजारै भनौँ न, 1000, अनि खाना खाँदा 1500, त्यही हो। 1500मा तपाईँ रसुवा सबभन्दा टप गाउँमा आइपुग्छ भनौँ। ब्ल्याक फरेस्ट यदि आउन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। हामी 8 बजे निस्किएको भनौँ, सायद 8 बजे होला। आमामामा के हो यो त, रन्डीकै छोरो रहेछ नि, थेत पुरै यस्तो यस्तो छ त यार।
जिम्बू बजारमा, त्रिशुली बजारमा केटी भेट्न आएको त केटा परेछ। चलेको ल, स्लो चलाउनुपर्छ यहाँतिर। आर्मी क्याम्प हो नि त, यहाँ त पुरै ट्रेनिङ सेनिङ पुरै के के हुन्छ नि त, अनि त्यही भएर बिस्तार जानुपर्छ यतातिर चाहिँ यो एरियामा होइन। अनि मेरो माइकको क्वालिटी कस्तो छ त, तपाईँहरूलाई कस्तो लाग्यो? अहिले फेरि घाँटीमै झुन्डाएको छु नि, चाबी उयो किरिङ यस्तो छ नि, हो यस्तै किरिङ जस्तै एउटा सानो झुन्डा छु। डेन्जर हो अब त, डेन्जर हो। सुभाषलाई सक्दैन नि। सुभाषको गर्लफ्रेन्ड हराउँला तर अब माइक हराउँदैन। तर गर्लफ्रेन्ड नै छैन, गर्लफ्रेन्ड हराउनलाई नि।
वाह क्या सीन है, वाह क्या सीन है।
होइन र, त्यस्तै हो। हरे बिजोग हुन्छ नि अब नि हरायो भने त। छ्या, साइडलाई नदिकन छिरे हेर्न आरामको पुत्रहरू। त्यही भएर मैले घाँटीमै किरिङ पुरै किरिङ साइत होइन झुन्डाएको छु। अब त झर्दैन, माटुक्ने ठास्ने झर्दैन भन्नाले हराउँदैन। बटार हुँदै चल्दिनु पर्छ, चल्दिनु पर्छ, चल्दिनु पर्छ, चल्दिनु पर्छ। यहाँतिर नि मलाई सबै ठाउँको नाम थाहा छैन, अलिअलि अब बटार सुनेछु, जिम्बू भइहाल्यो, अनि त्यसपछि त्यस्तै त्यस्तै सुनेछु, अलिअलि सुनेछु। यहाँ बसे भए पो अब सबै थाहा हुन्छ त होइन, त्यही नि केही छैन। अनि यहाँबाट त्यो डुब्चेश्वर नि जान्छ यतातिर, कताबाट होला भन्दै थियो डुब्चेश्वर मन्दिर, अनि कहाँ कहाँ के के भन्दै थियो। यो घर चाहिँ बबाल डिजाइन भयो यार, ठिकै रहेछ, बबाल भन्दा नि ठिकै। चल्दिएको ल, चल्दिएको ल, चल्दिएको। जिम्बूमा गएर खाना खाने लिम्बूमा। त्रिशुली नि ठुलै छ यार, त्रिशुली बजार नै यार। यहाँतिर मामाहरू होला, मामा कहिलेकाहीँ त यहाँ चेकिङ हुन्छ नि फेरि। तर आज जो ट्राफिकले मेरो चेक गर्छ त्यो एकदम लकी हो, किनभने अहिलेसम्म मेरो स्मार्ट आएको थियो कि कसै ट्राफिकले चेकिङमै परेको छैन यार। डेन्जर हो नि त फेरि, डेन्जर। उफ, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ। जिम्बूमा जिम्बूमा है कति गा फेरि यो जिम्बू। तर मलाई छ नि एउटा गीत मेरो मुखमा आएपछि राइड गरे बेला त्यही गीत मात्र गाइराख्छु के म चाहिँ, किन हो खोइ, त्यसमै छुट्टै रमाइलो छ नि त होइन। तर अब चाहिँ बिस्तारै माथितिर जानुपर्छ, उल्लुलुलु गर्दै जानुपर्छ यार। माथितिर झन् बाटो त कुनै ठाउँमा त अफरोड डेन्जर होला, डेन्जर होला भन्नाले अब हिँडिरहेको त पहिला नै हो, अहिले अलिकति पानीले गर्दा बिग्रिएको हुनसक्छ, त्यही हो। खाना खाएर त्यो जिम्बू भनेको ठ्याक्क त्यो बाटो सिधा पर्छ नि त, त्यहाँतिर हो कि। अनि त्यहाँबाट फेरि रात खाना खाने बित्तिकै एक बटार्ने बित्तिकै रसुवा छिर्यो, नुवाकोट काठमाडौँ सबैलाई छोडेर रसुवातर्फ। अनि फेरि त्यसपछि अनि फेरि रसुवा र नुवाकोट चाहिँ अलिकति एउटै भन्दो रहेछ कि मान्छेहरूले, तर त्यस्तो होइन है, तपाईँहरू चाहिँ नझुक्किनु। किन भन्दाखेरि रसुवा र होइन नुवाकोट बोर्डरै खोलाले, यहाँ माथितिर त बोर्डरै कस्तो छ भन्दाखेरि खोलाले बोर्डर बनाइदिएको जस्तै छ कि। अब जब छ नि त्यो नुवाकोटको ठ्याक्क नुवाकोटको भन्नाले उता होइन बेत्रवतीको खोला यता पारी, वारी त उताबाट वारी भइहाल्यो, पारी चाहिँ ठ्याक्क फेरि रसुवा पर्छ कि त्यो पुल कटेर कटेर गएपछि यार गए जान्छ, बालै भएन चट्ट लाएर। खोइ त यार यो बसले के गर्नु खोज्यो? कस्तो सहीको बस रहेछ।
गतलाङको बस, त्यहाँ मान्छे छैन रहेछ। अनि तपाईँहरूले होइन रुटिन अफ नेपाल बन्दले त्यो गोसाइकुण्डमा मात्र मेला लाग्छ भनेर हालेको रहेछ, हाम्रो गाउँमा नि लाग्छ है। तपाईँहरू अब हिँड्न सक्दिनँ म बाइकमै जान्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरू पार्वती कुण्ड, रसुवा, ब्ल्याक फोरेस्ट, अनि त्यहाँ फेरि त्यहाँ आएपछि ब्ल्याक फोरेस्ट घुम्न जानै पर्यो, किन भन्दाखेरि नजिकै पर्छ कि बाइकमा लगभग 10-15 मिनटको बाटो हो, चट्ट लाएर एकैछिनमा पुगिहाल्छ। अनि आएर तपाईँहरू होइन घुम्न सक्नुहुन्छ। गोसाइकुण्डमा मात्र होइन हाम्रो गाउँ रसुवा, गतलाङ, ब्ल्याक फोरेस्टमा नि मेला लाग्छ है त जनै पूर्णिमाको दिन। अनि त्यसको लागि चाहिँ म एउटा छोटो भिडियो नि बनाउँछु, तपाईँहरू आएर बस्नु सक्नुहुन्छ। किन भन्दाखेरि अब त्यहाँ चट्ट लाएर जनै पूर्णिमाको दिन चाहिँ मेला हुन्छ कि बाबालाई झाँक्री कता कताको झाँक्री आउँछ होइन, कता कताको त्यस्तै हुन्छ, 15 हेरी हेरी हुन्छ झाँक्री चाहिँ बाबा मम्मीलाई। अनि खाना खाएर यहाँबाट निस्किनु पर्छ। अनि त्यसपछि यहाँबाट त्रिशुली भन्ने ठाउँ चाहिँ कट्यो होला सायद, उतातिर चाहिँ के भन्छ त्यो नि मलाई थाहा छैन, तर हेर्दै गरौँला भेट्दै गरौँला। अहिलेको लागि सी you soon. त्यो खाना खायो अनि यताबाट निस्किँदैछ होइन, चट्ट लाएर चल्दिएको जिम्बुमा खाना खायो। थेत कस्तो गाह्रो भयो भने यार मलाई यो फेरि बाहिरको खाना पच्दै पच्दैन कि के भयो। अब घरमा जस्तो मिठो होइन नमिठो भयो भने खान्छु नि त, त्यही भएर हो कि क्या हो। अनि यहाँबाटै ठ्याक्क होइन अब एक बटारेपछि बेत्रवटी त एकैछिनमा पुग्छ कि। यसलाई ओभरट्याक गरिहाल्नुपर्छ, किन भन्दाखेरि फेरि यो मोडमा पऱ्यो यार, फेरि केही छैन, ठिक छ ठिक छ, let's go let's go. खाना खायो, अब यहाँबाट भित्रबाट एकैछिनमा पुग्छ, हेर्नु है त। यो सिधा चाहिँ बबाल मजा आउँछ कि। यो मेरो चेन लगा त, त्यो नि लगा, अनि यो अगाडिको नि लगा, लायो।
कुन गाडी यो?
अँ यो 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 के यो त्यो नि लगा, चट्ट लगाएर। अहिले एङ्गल
गोलेली गोलेली बरु
चाहिँ चेन्ज गर्नुपर्छ जस्तो छ यार।
के हो चेनै?
चेनै औडा चेन भयो,
अह, चेनै मिलिरहेको छैन।
अलिकति बेसकारी गर्न। अनि मेरो यहाँ माइक ग्रिन बलिरहेछ यहाँ माथि,
बलिरहेको।
माइकै कनेक्ट भएन भने त अर्को बिजोग हुन्छ नि त।
ल।
भयो, हेर्न है त, यो सिधा त यस्तो मजा आउँछ यस्तो मजा आउँछ, एक रट्टा हान्ने बित्तिकै पुग्छ क्या। समा ए समा समा सुन्यो, समा भने समा, बबाल मजा आउँछ कि यो सिधा चाहिँ अरूभन्दा नि। झन् डुगहरू भए भए त कसरी बटार्थ्यो होला आबी, डुग एनएस धेरै बटार्न नि हुन्न फेरि। अहिले अगाडिबाट चाहिँ एङ्गल चेन्ज गर्नुपर्छ है चट्ट लाएर। यो चाहिँ त्रिशुलीबाट के भन्छ ठ्याक्क रसुवाको बोर्डर, नुवाकोट र रसुवाको बोर्डरसम्म चाहिँ बबाल छ कि यो बाटो चाहिँ सिधा। हेर्नु है त, यो सिधा यस्तो मजा आउँछ, कतिको स्पिड पुग्छ थाहा हुन्न कि, तर धेरै त्यस्तो स्पिड नै जानुहुन्न, ठिक्क धेरै होइन 100 क्रस हुन्छ कि। Let's see, यो सिधा हो कि यो सिधा आबी यहाँ अगाडि एङ्गल हाल्नुपर्छ क्या, तर अहिले छोडिदिउँ। यहाँनिर यस्तो डिपाहरू त लाइन छ line. Let's see, let's go let's go. यहाँ के सब बिग्रिएर बनाएर जस्तो छ, बबाल बबाल मजा आउँछ अहिले। तर यो डिपाहरू भएर अलिकति हिडन भएछ के, किन भन्दाखेरि अब स्पिडमा जाँदाखेरि उताबाट ठ्याक्क आउँदाखेरि त बबाल हुन्छ नि त। अनि तर उताबाट डिपाहरूले छेकिदियो भने गाडी आइरहेको पनि थाहा हुन्न, के आइरहेको पनि थाहा हुन्न। फेरि यहाँतिर धेरै जस्तो स्पिडै हुन्छ कि, बाटो सिधा छ त्यही भएर स्पिडै हुन्छ। सो त्यही भएर बिस्तारै चलिदिनुपर्छ। यो सिधा मैले अहिलेसम्म 103 त्यतिको कुदाएको छु, नत्र त्यस्तो कुदा छैन भनौँ। बबाल मजा आउँछ तर मजा चाहिँ फेरि एक बटार्यो कि चुइ होइन त, झन् अलिकति त्यो R1 V3हरू भए भए त, R15हरू भए भए त कस्तो कुदाउँथ्यो होला त यहाँनिर, कस्तो कर्नरिङ हान्थ्यो होला चुइ चुइ। हामीले त के हान्छ, रेसिङ खेल्नेहरूले हान्छ कि माटुक्ने सातो बुत्लो उड्ने अरे। यतातिर त अनि यस्तो सुताइदिन्छ ताल पऱ्यो भने। कहाँबाट आएको म चाहिँ रन्डीको छोरो, तिन तिनजना आइरहेको रहेछ फेरि। यहाँतिर ट्राफिक हुँदैन त्यही भएर चिल छ नि। ऊ आयो XR। अनि फेरि उहाँबाट अलिकति अफरोड छ, त्यसपछि फेरि बबाल आउँछ मजा गर्दै। चट्ट लाएर के तिरकुरे तिरकुरे कि के भन्दो रहेछ यहाँतिर। यहाँतिर मलाई उस्तो नामै थाहा छैन कि, किन भन्दा अब त्यस्तै हो नि त, म यता नुवाकोटको होइन, त्यही भएर मलाई त्यस्तो थाहा छैन। मलाई थाहा भएको रसुवाकै हो। खोला हेर्नु न खोला, आमामामा भोटे खोला, भोटे खोला यसलाई त्यही भन्ने जस्तो सुनेको थिएँ। भोटे खोला पुरै डेन्जर ठुलो छ। अनि त्यो भाइरल भएको के भन्छ पुल, त्यो यहाँतिर कता ड्याम नि छ भन्ने सुनेको थिएँ, ऊ त्यहाँ ड्याम छ भन्ने सुनेको थिएँ होइन। अनि यो सिधा हो कि, यो सिधा चाहिँ एङ्गल चेन्ज गर्नु पर्ला है। तपाईँहरूलाई कति एउटै एङ्गल देखाउनु है त। यहाँ साइडमा रोकौँ अनि चट्ट एङ्गल चेन्ज गरेर हिँड्नुपर्छ है त।
मैसङ्ग।
गाइज होइन, अर्को एङ्गलबाट हेर्नु होला चट्ट लाएर। बबाल छ है यो बाटो चाहिँ बबाल। ठ्याक्क यो छ नि जिम्बूबाट जोस रसुवाको बोर्डर, नुवाकोट र रसुवाको बोर्डरसम्म एकैछिनमा पुग्छ कि 5-6 मिनटमै पुगिदिन्छ। अलिकति चुइँ बटार्यो भने चाहिँ एकैछिनमा पुगिहाल्छ। सो हेर्न सक्नुहुन्छ, म धेरै स्पिडमा छैन, त्यस्तै 80 60 70 त्यतिको बिचमा हिँडिरहेको छु। एङ्गल चेन्ज गरिदिएँ कि तपाईँहरूलाई कति एउटै एङ्गल देखाउनु भनेर। पछाडि भाइ छँदैछ, मैले अघि तपाईँहरूलाई देखाइहालेँ। यहाँतिर चाहिँ यस्तो बबाल मजा आउँछ यस्तो। तर यहाँ यो होइन, यो ठाउँमा बटारे बेला एउटा चिज चाहिँ चट्ट आइदियो भने ऊ यस्तरी बटार्छ, फेरि बटार्न पाएपछि त डेन्जर हो। अब हामी रसुवाको बोर्डर पुग्यो है, रसुवा गढी बोर्डर भयो नि त, तर हामी त्यहाँ होइन, नुवाकोट र रसुवाको बोर्डर पुग्न पुग्न लाग्यो। एक बटार्यो भने पुग्छ, तर म बटार्दिनँ, त्यही भएर बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। अनि तपाईँहरूले चाहिँ होइन रसुवा र नुवाकोट एउटै भन्नुहुँदो रहेछ, एउटै चाहिँ होइन है, तपाईँहरू नझुक्किनु होला। किन भन्दाखेरि होइन रसुवा र नुवाकोट छुट्टै छुट्टै खोलाले बोर्डर छुट्याइदिएछ कि। यो यता साइडमा हेर्नु त बबाल खोला यार, खोला ठुलो छ, डेन्जर। Let's go अन्त फायर पुग्यो भन्दा नि हुन्छ अब रसुवा। अनि त्यो उत्सव भ्लग कोही कोहीले त रसुवा पुगेर नि छ नि, रसुवा कतिखेर पुग्छ भन्दो रहेछ कि। तर रसुवा चाहिँ कहाँबाट सुरु हुन्छ भन्दा यो बेत्रवादीबाट है, बेत्रवादीबाट। तपाईँहरूलाई थाहा छ कि छैन त्यो चाहिँ थाहा भएन, बट यो कुरा चाहिँ धेरै त्यस्तो भन्नु। ओ डोना थापा चितलाङ एफसी, ओ खतरा रहेछ यार। उ त्यहाँ त्यो होइन दिपाको पछाडि ताले रहेछ के अनसोल्ड भनेर। डोनाको अब हार्ड फ्यान होला नि त होइन।
एउटा भिडियो बनाउनु मन थियो यो बोर्डरमा बसेर, के भन्छ रसुवा र नुवाकोट छुट्टै छुट्टै हो भनेर बनाउनु मन थियो, तर अब फर्केर आउँदाखेरि चाहिँ बनाउँछु अहिले, किनभने त्यस्तै छ भनौँ है। अनि कतिको राम्रो देखिरहेछ, बबाल देखिरहेछ होइन गाइज? गाइज गाइज नभनौँ, धेरै गाइजहरूले गाइज भनेको सुहाउँदैन। यहाँ चाहिँ अब सुमोलाई ओभरट्याक गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि अनि फेरि यहाँ नयाँ पुल छ, तर बनाएर होइन त्यतिकै थन्काएर छ कि, यता माथिबाटै हिँडेको छैन। अहिले चाहिँ पुरानै पुल युज भइरहेछ, नयाँ पुल चाहिँ माथिल्लोबाट छ। ठ्याक्क अब रसुवा छिर्यो भन्दा नि हुन्छ है, टक्क लाएर उतातिर देख्नु, यहाँतिर छ, यहाँ बोर्डहरूमा लेखेको छ thank you to visit भनेर। अनि अहिले चाहिँ हामी पुरानो पुलबाटै हिँडिरहेको छु, माथिल्लो पुलको चाहिँ नयाँ पुल हो, तर सुरुवातै भएको छैन कि यहाँ। सुरुवात भन्नाले माथिको पुलै चलाएको छैन कि, त्यस्तै हो। अब के गर्नु त, अब चल्छ होला, हेरौँ। माथि पुल हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि देखिरह होला, यो माथिको चाहिँ नयाँ हो। अब चाहिँ हामी रसुवा छिर्यो है त, रसुवामा छिरिसकेको अवस्था चट्ट लाएर। अनि फेरि अब तपाईँहरू मैलुङ झरना जाने भयो भने चाहिँ ठ्याक्क यो होइन नुवाकोटबाट रसुवा छिर्छ होइन, छिर्ने बित्तिकै यहाँबाट एउटा बाटो आउँछ होइन, माथिल्लो र तल्लो हो, त्यही बाटो हुँदै तलबाट जानुपर्छ। के भएको यो अलिक टाइट भएन क्या हो, कस्तो टाइट गऱ्यो हो त यार, माथि माथि गइरहेको रहेछ हो। यो यहाँ होइन एउटा बाटो, यो बाटो चाहिँ तलबाट गयो भने चाहिँ मैलुङ पुग्छ है गाइज। यहाँबाट ठ्याक्क तलबाट चाहिँ गयो भने चाहिँ मैलुङ पुग्छ, माथिबाट चाहिँ यहाँबाट फेरि माथि रसुवै छिर्छ छिर्न त, तर मैलुङमा पुग्छ, मैलुङ झरना भनौँ। तपाईँहरू को को आउनु मन छ आउनु होला। हामी तलबाट गए नै हुन्थ्यो, तर अहिले त्यस्तो बाटो राम्रो छैन नि त, अफरोड छ, त्यही भएर माथिबाटै जान्छु हामी, कालिकास्थान धुन्चे हुँदै जान्छु। यहाँ तलबाट चाहिँ फेरि डाइरेक्ट स्याब्रु पुग्छ होइन। सो अनि अघिबाट मैले भनिरहेको छु तपाईँहरूलाई, रसुवा र नुवाकोट चाहिँ छुट्टै छुट्टै हो, एउटै होइन है। ठ्याक्क बोर्डर चाहिँ कस्तो छ भन्दाखेरि खोलाले छुट्याइदिएको छ क्या, खोला अनि प्लस पुल, पुल हो, पुल यता अब हामी छिरिसक्यो, यतापट्टि चाहिँ रसुवा भइहाल्यो, उतापट्टि चाहिँ पारिपट्टि चाहिँ नुवाकोट हो है। तपाईँहरू नझुक्किनु होला, झुक्किनु भयो भने मेरो भिडियो हेर्नु अनि नझुक्किनु होला। यति भन्दै अब एकछिनतिर भेट्दै गर्नुपर्छ है त। यहाँतिर चाहिँ बबाल मजा आउँछ कि, किन भन्दाखेरि घुम्ती घुम्ती छ नि त, त्यही भएर बबाल मजा आउँछ चट्ट लाएर। अब चाहिँ हामी ठ्याक्क होइन बेत्रवती र अनि त्यसपछि कालिकाको बिचतिर छु भनौँ, कालिका भन्नाले कालिका स्थानको बिचतिर छु। यतातिर चाहिँ के भन्छ मलाई पनि त्यस्तो नाम धारापानी के केहरू भन्दो रहेछ होइन। पहिला बस्न त भन्नाले यो कालिका स्थानमा पढ्दाखेरि सुनेको थियो मैले, कुन स्कुल चाहिँ पढेन यार रसुवाको स्कुलहरू सब। Let's go. Horn त दिइहाल्नु पऱ्यो, फेरि हरन दिएन भने त यहाँ घुम्ती घुम्ती छ, साइट हुन्छ साइट, सुन्दिलो गाडी घुमाउला हामी हुन्छ। अनि फेरि त्यसपछि